चर्चित क्रिकेटर सन्दीप लामिछाने लक्षित स्ट्याटस प्रस्तुत गरिसकेपछि क्यानका सचिव पारश खड्का यतिबेला निकै सङ्कटको घडीमा देखा परेका छन्। पारश खड्काले सन्दीप लक्षित स्ट्याटस हिजो मात्रै फेसबुकमा राखेका थिए र यसबाट चौतर्फी रूपमा उनले निकै नै शास्ति बेहोर्नु परेको छ। उनका फेसबुकको स्ट्याटसमा आएका अधिकांश करिब 6000 कमेन्टमा अधिकांशले त्यहाँ पारश खड्काको विरोध गरिरहेका छन्। सन्दीप लामिछानेलाई यहाँसम्म पुर्याउनको लागि अथवा सन्दीप लामिछानेलाई यो भोमरीमा पार्नको निम्ति पारश खड्काको पनि हात छ र पारश खड्काले उनलाई सहयोग नगरिरहेको अवस्था छ भन्ने विभिन्न आलोचनाहरू आइरहँदाखेरि उनले ती आलोचनाहरू निराधार रहेका र त्यस्ता खालका आलोचनाहरूलाई कानुनी उपचार समेत गर्न सकिने भनेर फेसबुकमा लेखेका थिए। उनको आशय यही थियो। उनले घुमाउरो पारामा लेखे तापनि उनको आशय सन्दीप लामिछानेको यो अवस्था आउनुमा उनको कुनै पनि हात छैन र अनावश्यक रूपमा आलोचना गर्ने र आधारविहीन तरिकाले उनलाई आलोचनाको शिकार गराइरहने व्यक्ति उप उनले कानुनी उपचार खोज्ने भनेर उक्त स्ट्याटसको आशय थियो। पारश खड्का कुनै समय एकदमै लोकप्रिय नेपाली क्रिकेटर थिए। अहिले सन्दीपलाई यस्तो अवस्था आइरहँदा पारश खड्काले आफ्नो भूमिका नदेखाएको र त्यसबाट जोगिनको निम्ति सन्दीप लामिछानेलाई आफ्नो भूमिका नदेखाएको भन्ने विषयमा सन्दीपका फ्यानहरूले पारश खड्काको आलोचना गरिरहेका छन्। यो अवस्थामा पारश खड्काले पटक पटक भनेका छन्, कुनै एउटा अदालतबाट एउटा ऊ भइसकेको व्यक्तिलाई अथवा कानुनी रूपमा एउटा अनुसन्धानको दायरामा रहिरहेको व्यक्ति उप अहिले बोल्नु आवश्यक रहँदैन। यदि अदालतले सफाई दिएको खण्डमा उसलाई वर्ल्ड कप खेलाउने अथवा नेपाली क्रिकेटमा समावेश गर्ने कुरामा कुनै निसन्देह शङ्का रहँदैन र कानुनले यदि उसलाई वर्जित गर्दछ भने कानुनभन्दा ठुलो कोही छैन भनेर उनले पटक पटकका इन्टरभ्यूहरूमा भनिरहे तापनि सन्दीपका आलोचकहरूले, सन्दीपका फ्यानहरूले पारश खड्काको आलोचना गर्न छोडेका छैनन्।